परराष्ट्र मन्त्रालयले कोरोना भाइरस प्रभावित चीनको वुहान सहरमा रहेका नेपालीहरूको तथ्याङ्क सङ्कलन गर्दै उनीहरूको अवस्थाबारे जानकारी लिएको छ। सो सहरमा हाल 100को संख्यामा नेपालीहरू रहेका छन्। उनीहरूको अवस्था सामान्य रहेको मन्त्रालयले जानकारी दिएको छ।
सबैसँग चाहिँ नेपाली राजदूतावासको नियमित सम्पर्क छ। नेपाली राजदूतावासले चाहिँ विज्ञप्ति पनि निकालेको छ र सूचना पनि जारी गरेको छ। के भनेको छ भनेदेखि एउटा त विच्याट ग्रुप बनाएर चाहिँ दूतावास चाहिँ सबै नेपालीहरूसँग सम्पर्कमा रहेको, नियमित कन्ट्याक्टमा रहेको अवस्था छ। अर्को चाहिँ केही परि आयो भने विशेष सेल पनि गठन गरेको छ नेपाली राजदूतावास बेजिङले, नेपालीहरूलाई आवश्यक परेको मद्दत, सहयोग, समन्वय गर्नको लागि चाहिँ सेल पनि गठन गरेको छ।
वुहान सहरमा विश्वका धेरै देशका नागरिक बस्ने गरेका छन्। हालसम्म कुनै पनि देशले वुहान सहरबाट आफ्ना नागरिक फिर्ता बोलाएको छैन। यता पर्यटन मन्त्रालयले कोरोना भाइरस नेपाल भित्र नदिन चिनिया पर्यटकहरूको स्वास्थ्य जाँच सुरु गरिएको बताएको छ। नेपालले 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष मनाउने क्रममा करिब 5 लाख चिनिया पर्यटक नेपाल आउने अनुमान गरिएको छ। चिनिया पर्यटकसँगै कोरोना भाइरस नेपाल नछिरोस् भनेर सरकारले समेत विशेष सतर्कता अपनाउने तयारी थालेको छ।
विदेशबाट आउने मुख्य नाका भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। त्यो विमानस्थलमा स्वास्थ्य डेस्क हामीले त राखेका छौँ, हेल्थ डेस्क राखेका छौँ। त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरू पर्याप्त मात्रामा उपलब्ध छन् र त्यस्तो कुनै सिम्टम त्यहाँ फेला पऱ्यो भने अस्पतालसम्म पुर्याउने, आइसोलेसनमा राख्ने, उहाँहरूको पुरै परीक्षण गर्ने सबै कामहरूको व्यवस्थापन सुरु भइसकेको छ।
पर्यटन मन्त्रालयले विश्वास दिलाउन खोजे पनि पोखरामा व्यवसायीहरू भने चिन्तित रहेका छन्। भ्रमण वर्ष 2020 को शुभारम्भसँगै उत्साहित बनेका पर्यटन व्यवसायीहरूमा फेरि अर्को चिन्ता थपिएको छ। डेङ्गु संक्रमणको महामारीपछि हिउँ पहिरोको पीडाले थलिएका गण्डकी प्रदेशका पर्यटन व्यवसायीहरू यतिबेला कोरोना भाइरसको सन्तासले चिन्तित बनेका हुन्। यता स्वास्थ्य निर्देशनालय पोखराले गण्डकी प्रदेशमा कोरोना भाइरस नदेखिए पनि भोलिका दिनमा यो नभित्रियोस् भनेर सतर्कता अपनाइएको बताएको छ।
जुन संक्रमण फैलिने कुरा छ त्यसलाई नियन्त्रण चाहिँ गर्दै गइरहेको देखिन्छ। तर पनि यो संक्रमण भित्रै नभित्रेला भन्न चाहिँ सकिँदैन, किनभने कोही मानिसहरू त्यसभन्दा पहिल्यै पनि हिँडिसकेको हुनसक्छ र अहिले यो सहरमा अथवा हामीसँगै कतै चाहिँ भएको हुनसक्छ।
विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस चिनिया पर्यटकबाट फैलन सक्ने भन्दै विशेष सतर्कता अपनाउन विश्वभर सचेत गराएको छ। क्यामेरामा श्याम पुडासैनीका साथमा टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।